कार्तिक 17 को वर्ल्ड दैनिक न्युजमा यहाँहरूलाई स्वागत छ। म प्रतिमा सापकोटा। सुरु गरौँ मुख्य मुख्य शीर्षकहरूबाट। यस वर्षको तिहार सुरु, काग र कुकुर तिहार एकै दिन मनाइयो। प्रधानमन्त्री देउबा र मोदीबीच भेटवार्ता, नेपालगञ्ज र महेन्द्रनगरबाट हवाईजहाज प्रवेशको अनुमति दिन आग्रह। राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने, स्वास्थ्य सतर्कता अपनाएर चाडबाड मनाउन अपिल। मेक्सिको पठाएका 5 अफगान नागरिक नेपाल फिर्ता। मागभन्दा उत्पादन बढी भएकाले तिहारमा बत्ती नजाने कुलमान घिसिङको भनाई। नेपाल र भारतबीच विद्युत निर्यातमा सहमति, पहिलो चरणमा 39 मेगावाट विद्युत भारत निर्यात हुँदै। विदेशका विश्वविद्यालयमा पढ्नका लागि तत्काल जाने व्यवस्था मिलाउन माग गर्दै परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र। डेटा र साइबर सुरक्षाका लागि तत्कालै आवश्यक कार्ययोजना अघि बढाउन मन्त्रीको निर्देशन। विदेशी मुद्रा प्रयोग नगर्न तालिबानको आदेश, उल्लङ्घन गरे कडा कारबाही हुने घोषणा। कोप 26मा अनुपस्थित भएको भन्दै बाइडनले गरे चीन र रुसका नेताको आलोचना। जाडो अघि नै दैनिक उपभोग्य वस्तुको भण्डारण गर्न चीनको आग्रह। विद्रोही समूहको चेतावनीपछि इथियोपियामा सङ्कटकाल घोषणा। र रोनाल्डोको गोलमा म्यान्चेस्टर युनाइटेड हारबाट जोगियो। अब समाचार विस्तारमा। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो महान पर्व तिहारको पहिलो दिन आज काग र कुकुरको विशेष पूजा आराधना गरी मनाइएको छ। तिथिको घडबडका कारण काग र कुकुर तिहार बुधबार एकै दिन परेको हो। धर्मशास्त्र अनुसार नरलोकका अधिपति यमराजले मानिस लगायत सम्पूर्ण जीवित प्राणीको जन्म मृत्युको विवरण राख्ने गर्दथे र त्यसको विवरण लिएर आउने र लैजाने काम कागले नै गर्ने र काग यमराजको अत्यन्तै प्रिय भक्त भएकाले पनि कागको पूजा गर्ने गरिन्छ। त्यस्तै कुकुर पनि यमराजको अर्को अत्यन्तै प्रिय भक्त भएकाले पूजा गर्ने गरिएको हो। कुकुर आज्ञापालक एवं रक्षक मात्र नभई विभिन्न अपराध गर्ने अपराधीहरू पत्ता लगाउने, अध्ययन अनुसन्धान गर्ने, घरको रेखदेख तथा चोर डाकाबाट बचाउने कार्य गरी मानिसलाई सहयोग गर्दै आएको हुनाले कुकुरको पूजा गर्ने गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच स्कटल्यान्डमा भेटवार्ता भएको छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन स्कटल्यान्डको ग्लास्गोमा गएका बेला उनीहरूबीच भेटवार्ता भएको हो। भेटवार्तामा प्रधानमन्त्री देउबाले महेन्द्रनगर, धनगढी, नेपालगञ्ज र भैरवा हवाईजहाज प्रवेश बिन्दुलाई अनुमति दिन र रासायनिक मलको सहज आपूर्ति गर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री देउबाले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण, पूर्वाधार निर्माण, पेट्रोलियम पाइपलाइन, रेलवे निर्माणमा सहयोग गरेकोमा भारतलाई धन्यवाद दिँदै भारतीय सहयोगलाई निरन्तरता दिन पनि आग्रह गरेका छन्। काठमाडौँ उपत्यकामा राति 9 बजेपछि देउसी भैलो खेल्न रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरले छुट्टा छुट्टै विज्ञप्ति निकालेर तिहारमा शान्ति सुरक्षा कायम गर्न राति देउसी भैलो र नाचगान कार्यक्रम नगर्न निर्देशन दिएको हो। कोरोना भाइरसको संक्रमण घट्दै गए पनि अझ जोखिम कायम रहेकाले मन्दिर र गुम्बामा पूजाआजा गर्न जाँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न, भौतिक दूरी कायम गर्न अनुरोध गरेको छ। पटक्का जस्ता प्रज्वलनशील एवं विस्फोटक पदार्थ उत्पादन, ओसार पसार, बिक्री, वितरण र प्रयोग नगर्न भनिएको छ। सूचना अनुसार मादक पदार्थ लगायतका नशालु पदार्थ सेवन गरी पर्वको समयमा सार्वजनिक स्थलमा होहल्ला, झैझगडा जस्ता कार्य गरी शान्ति सुरक्षालाई असर पार्ने कुनै कार्य नगर्न निर्देशन दिएको हो। दुई समूहमा अवैध रूपमा नेपाल आएका 11 जना अफगान नागरिक अध्यागमन विभागमा आश्रित छन्। उनीहरूलाई गत सोमबार प्रहरीले नियन्त्रणमा लिई विभागलाई बुझाएको थियो। तीमध्ये 5 जनालाई विभागले सोमबार मेक्सिको पठाइदिएको थियो। एकै परिवारका 5 जना अफगान नागरिकलाई मेक्सिको पठाएपछि विभागले केही राहत महसुस गरेको थियो। श्रीलङ्काको राजधानी कोलम्बो ट्रान्जिट बनाएर मेक्सिको जाँदै गरेका उनीहरू गन्तव्य नपुग्दै मंगलबार 3 बजे नेपाल फर्किएका छन्। उनीहरूलाई श्रीलङ्कन ट्रान्जिटबाटै नेपाल फर्काइदिएको हो। यो घटनापछि आफ्नो शरणमा रहेका 11 जना अफगान नागरिकलाई के गर्ने भन्ने धर्म सङ्कट विभागलाई परेको छ। विभागले उनीहरूको सम्बन्धमा के निर्णय गर्ने तय गर्न सकेको छैन। मागभन्दा उत्पादन बढी नै भएकाले तिहारमा बत्ती नजानेमा ढुक्क हुन कुलमान घिसिङले आश्वासन दिएका छन्। नेपाल विद्युत प्राधिकरणले यस वर्षको लक्ष्मी पूजामा 1500 मेगावाट उच्च माग पुग्ने अनुमान गरेको छ। हालसम्म 1620 मेगावाटसम्म उच्च माग रहेकोमा तिहारमा बढीमा 1500 पुग्ने कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिएका हुन्। खपत बढाउन नसक्दा दिनको समयमा 200 मेगावाट र रातको समयमा 500 मेगावाट दैनिक विद्युत खेर गइरहेको बताएका छन्। तिहारको समयमा विद्युत बढी खपत गर्ने उद्योग, कल कारखाना लगायत बन्द हुने हुँदा कुलेखानी जलविद्युत आयोजना नचलाई नै माग धान्न सकिने समेत उनको भनाइ छ। नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत व्यापारका लागि अनुमति पाएको छ। भारतको विद्युत मन्त्रालयको सहमतिमा अन्तर्देशीय विद्युत व्यापारका लागि स्वीकृति दिने निकायले सोमबार नेपाल विद्युत प्राधिकरणलाई भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा विद्युत बिक्री गर्न अनुमति दिएको छ।
पहिलो चरणमा प्राधिकरणको स्वामित्वमा नुवाकोटमा सञ्चालन रहेको 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट विद्युत गृहबाट उत्पादित 39 मेगावाट विद्युत भारतीय ऊर्जा एक्सचेन्जमा बिक्री गर्ने अनुमति दिएको हो। दुई विद्युत गृह उत्पादित विद्युतलाई स्रोत मानी भारतीय बजारमा बिक्रीका लागि अनुमति दिएको छ। प्राधिकरणले आज राति 12 बजेबाट 400 केबी विद्युत निर्यात सुरु गर्नेछ। आज राति 12 बजेबाट 400 केबी विद्युत निर्यात सुरु गर्नेछ। चीन लगायतका विश्वका विभिन्न विश्वविद्यालयमा अध्ययनका लागि तत्काल जाने व्यवस्था मिलाउन माग गर्दै विभिन्न विद्यार्थी संगठनले परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। मंगलबार विभिन्न विद्यार्थी संगठनले सिंहदरबारमा परराष्ट्र मन्त्री नारायण खड्कालाई ज्ञापन पत्र बुझाउँदै चीन लगायतका विश्वका विभिन्न विश्वविद्यालयमा अध्ययनका लागि जान नपाएको विद्यार्थीहरूलाई तत्काल जाने व्यवस्था मिलाउन माग गरेका हुन्। ज्ञापन पत्र लिएपछि परराष्ट्र मन्त्री खड्काले अध्ययनका लागि विद्यार्थीहरू जान नपाउनु मानवीय समस्या भएको बताए। उनले छिटै नै विदेश अध्ययनका लागि जाने व्यवस्था मिलाउने आश्वासन पनि दिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपालको साइबर र डेटा सुरक्षाका लागि तत्कालै आवश्यक कार्ययोजना बनाई अघि बढ्न निर्देशन दिएका छन्। मन्त्रालय सम्बद्ध 18 निकायको आर्थिक वर्ष 78-79 को वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा बोल्दै यस्तो निर्देशन दिएका हुन्। कार्कीले साइबर सुरक्षा अबको चुनौती भएको भन्दै त्यसमा ध्यान केन्द्रित गर्न निर्देशन दिए। सोही क्रममा मन्त्रीले संसार ग्लोबल भिलेजमा परिणत भएको हुँदा संचार र प्रविधिको क्षेत्रमा उल्लेख्य सुधार गरी तराई पहाड र हिमालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीलाई प्रविधि मैत्री शिक्षामा पहुँच विस्तार गर्न समेत अनुरोध गरेका छन्। अफगानिस्तानमा तालिबानले विदेशी मुद्रा प्रयोगमाथि पूर्ण प्रतिबन्ध लगाएको छ। तालिबानले बिहिबार विदेशी मुद्रामाथि पूर्ण प्रतिबन्ध लगाएको अल जजिराले जनाएको हो। तालिबानको आदेश उल्लङ्घन गर्ने जो कोहीलाई कानुनी कारवाही गरिने समेत विज्ञप्तिमा उल्लेख छ। काबुल स्थित अफगानिस्तानको सबैभन्दा ठूलो सैनिक अस्पतालमा हमला भएको केही घण्टा लगत्तै तालिबानले विदेशी मुद्रामाथि पूर्ण प्रतिबन्ध लगाएको समाचारमा उल्लेख छ। काबुल स्थित सरदार मोहम्मद दाउन खान सैनिक अस्पतालमा मंगलबार बन्दुक र बम हमला हुँदा कम्तीमा 19 जनाको मृत्यु भएको थियो भने दर्जनौं घाइते भएका थिए। अमेरिकी राष्ट्रपति जो बाइडनले जलवायु परिवर्तन सम्बन्धी कोप 26 सम्मेलनमा चीन र रुसका नेता अनुपस्थित भएको भन्दै आलोचना गरेका छन्। मंगलबार राति कोप 26मा बोल्दै बाइडनले जलवायु एउटा ठूलो मुद्दा भएको र चीन त्यसबाट टाढिएको बताएका हुन्। उनले त्यस्तै व्यवहार रुस र त्यहाँका राष्ट्रपति पुटिनले पनि देखाएको आरोप लगाएका छन्। ग्लास्गोमा नोभेम्बर 24 अर्थात् 2 सातासम्म चल्ने सम्मेलनमा चीन र रुस दुवै देशका राष्ट्रपति अनुपस्थित छन्, तर दुवै देशले वार्ताका लागि आफ्ना प्रतिनिधि भने पठाएका छन्। विश्वमा कार्बन डाइअक्साइड सबैभन्दा धेरै उत्सर्जन गर्ने देशमा चीन र त्यसपछि अमेरिका पर्छ। रुस भने युरोपेली संघ र भारतपछि पाँचौं स्थानमा पर्दछ। कोभिड-19को महामारीसँगै असामान्य रूपमा भारी वर्षा भएपछि चीनमा तरकारीको मूल्य वृद्धिले आपूर्ति अभावमा चिन्ता बढेको छ, जसका लागि चिनिया सरकारले आफ्ना नागरिकलाई आपतकालीन अवस्थामा दैनिक उपभोग्य वस्तुहरू स्टकमा राख्न आग्रह गरेको छ। वाणिज्य मन्त्रालयले आफ्नो घरेलु सामाजिक सञ्जालमा ताइवानसँग बढेको तनावबाट पनि यस सम्बन्धी समस्या उत्पन्न भएको हुन सक्ने जनाउँदै चिन्ता व्यक्त गरेको थियो। मन्त्रालयको विज्ञप्तिले पनि स्थानीय अधिकारीलाई आपूर्ति र स्थिर मूल्य सुनिश्चित गर्दै राम्रो काम गर्न र आपूर्तिमा कुनै समस्या भएमा प्रारम्भिक चेतावनी दिन आग्रह गरेको छ। इथियोपियाको मन्त्री परिषदले देशव्यापी रूपमा सङ्कटकाल घोषणा गरेको छ। देशको उत्तरी क्षेत्रमा सक्रिय विद्रोही समूह टिग्रो पिपुल्स लिबरेसन फ्रन्टले राजधानीतर्फ अघि बढ्ने चेतावनी दिएपछि इथियोपियाको सरकारले देशव्यापी रूपमा सङ्कटकाल घोषणा गरेको हो। सङ्कटकाल घोषणासँगै सरकारी अधिकारीहरूले नागरिकलाई राजधानी अदिस अब्बासको रक्षाका लागि तयार रहन आग्रह गरेका छन्। इथियोपियाको सरकारी सञ्चार माध्यमका अनुसार आतंकवादी समूह टिपिएलएफद्वारा हुन सक्ने सम्भावित नरसंहारबाट नागरिकलाई बचाउन सङ्कटकाल घोषणा गरिएको हो। टिपिएलएफ सङ्घीय सरकार विरुद्ध विगत एक वर्षदेखि युद्धरत छ। र युरोपियन च्याम्पियन्स लिगमा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड हारबाट जोगिएको छ। मंगलबार राति भएको समूह एफको खेलमा युनाइटेडले इटालियन क्लब एटलान्टासँग 2-2 गोलको बराबरीमा खेलेको हो। खेलको 12 मिनेटमा लिगको गोलबाट एटलान्टाले खेलमा सुरुवाती अग्रता लिएको थियो। पहिलो हाफको इन्जुरी टाइमको पहिलो मिनेटमा युनाइटेडको रोनाल्डोले बराबरी गोल फर्काउन सफल भए। समूहमा युनाइटेड 4 खेलबाट 7 अङ्क जोड्दै शीर्ष स्थानमा छ। दोस्रो स्थानमा भलिरियलको पनि 7 अङ्क नै छ। त्यस्तै तेस्रो स्थानको एटलान्टाको 5 अङ्क रहेको छ। हस् त, वर्ल्ड दैनिक न्युज यहीँ सकिएको छ। वर्ल्ड दैनिक न्युज सुन्दै गर्नुहोला। धन्यवाद।